सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज भने चाहिँ फरक किसिमको एउटा जङ्गली च्याउको बारेमा लिएर आउँदैछु। जङ्गली च्याउ एकदमै डेलिसियस पनि हुन्छन्, एकदमै प्रोटिनले भरिएको चिज पनि हुन्छन्, तर हामीले च्याउलाई चाहिँ सही तरिकाबाट चाहिँ पहिचान गर्नुपर्छ, नत्र भने काल बनेर आउँदछ। हेर्नुहोस्, राम्रो मिठो लाग्दछ। धेरै जसो चाहिँ एउटा जनरल आइडियाले भन्दाखेरि चाहिँ यो काठमा देखिने, काठमा पलाएका च्याउहरू चाहिँ प्रायः जसो चाहिँ बिखालु हुन्नन् भनिन्छ। होइन, माटोमा चाहिँ हामीले चाहिँ डेन्जर हुन्छ। माटोमा चाहिँ एकदमै ध्यान गरेर तपाईँले 100% चिन्यो भने मात्रै खान सकियो, न त नखानु होला। अथवा बाबुबाजे परम्परागतदेखि नै त्यही च्याउ खाँदै आइरहेको भने खान सक्नुहुन्छ, नत्र भने बिखालु च्याउ चाहिँ अति राम्रो हुन्छ। हेर्नुहोस्, सेतो प्रकारको नखाने खाम खाम लाग्ला एउटा भाइरोसा प्रकारको, ग्यानोडर्मा भाइरोसा भन्ने चाहिँ एउटा स्पिसिस छ, त्यो एकदमै खाम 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 लाग्छ। त्यो खाएपछि मान्छे चाहिँ फुड पोइजन भएर मर्छ। हेर्नुहोस्, अनि एकदमै छ यसलाई चाहिँ, त्यही भएर चाहिँ एकदम डेन्जर छ। अहिले चाहिँ अब रातो च्याउहरू छन् जुन त्योहरू खान मिल्ने छन्। अर्को देउले च्याउ भन्ने छ, एउटा चाहिँ लामो धमिराले माटो उठेर आएको ठाउँमा यहाँ फल्छन् होइन, त्यो पनि हामी देखाउँला। तर आज भने चाहिँ यो एउटा डरलाग्दो च्याउको बारेमा चाहिँ वर्णन गर्दैछु। हेर्नु, यदि तपाईँले चाहिँ जङ्गलमा हेरे यस्तो देख्नुभयो, रातो रातो किसिमको च्याउ छ होइन, यी यस्तो छ, यो हातले पनि छुनुहुन्न भन्छ यसले चाहिँ। अब यो रातो रातो च्याउ छ, देख्नलाई कलात्मक देखिया छ। हेर्नु त, यो तल चाहिँ यो माउरीको गोलामा ला जस्तो
ठ्याक्कै है, महको जस्तो है,
महको बनाएको जस्तो। तर यो यदि तपाईँले राम्रो लाएर कस्तो हुँदो रहेछ, म पकाएर खान्छु भनेर गएर यसलाई चाहिँ खाइदिनु भयो भने चाहिँ तपाईँको चाहिँ लगभग लगभग 1 घन्टामा मान्छेको मृत्यु हुन्छ।
मृत्यु हुन्छ है?
यसलाई चाहिँ मात्र 1 ग्राम सेवन गर्यो भने पनि मर्छ भन्छ मान्छे।
ए, छुन पनि भएन यसलाई?
यो छुनु हुन्न, तर म अहिले चाहिँ उ गर्छु, डेटोल पानीहरू लगाएर धुन्छु।
धुनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, भनेपछि यो डेन्जरै किसिमको हुन्छ। जस्तै तपाईँले हेर्नु नि, यो नौलो किसिमको पनि छ, रातो रातो किसिमको छ तल होइन, यी हेर्नु, यी हेर्नु त यी।
यो सुकेको जरामा रहेछ कि हो?
यो सुकेको जराहरूमा, यो जरामा भन्नाले यो माटोमा नै हुन्छ, यो माटोमा हुन्छ।
माटोमै रहेछ।
अनि यसको सेवनले चाहिँ यो कसरी चिन्ने भन्दाखेरि चाहिँ अब यो अलिकति खैरो खैरो स्टाइलको होइन, अनि कतिपय योहरू चाहिँ यसरी यीहरू यसरी छुँदाखेरि चाहिँ अलिकति नौलो अनौठो अनौठो हुन्छ। यो स्मेलहरू आउने, जुनै च्याउहरू चाहिँ स्मेलहरू आउँछन्, अनि अब अर्कै किसिमको छन्, रङ परिवर्तन हुन्छ भने चाहिँ त्यस्तो नखानु भन्छ हामीले। र हामीले चाहिँ एउटा सिल्भर नाइट्रेट टेस्ट पनि भन्छ। सिल्भर नाइट्रेटको यो चाँदीको चम्चाले यो पकाइरहेको ठाउँमा चाहिँ यसो डुबाइदियो भने चाहिँ यसको कलर परिवर्तन हुन्छ चम्चाको। त्यस्तो हुने बित्तिकै फालिदिइहाल्नुपर्छ भन्छ। त्यसलाई सिल्भर नाइट्रेट टेस्ट भन्छ होइन। जस्तै अब हामीले चाहिँ यसको यो चाहिँ एकदमै बिखालु हो, यो भाइरोसा स्पिसिसमा पर्छ। यो हामीले पकाएर खायो भने त तुरुन्त मरिहाल्छ मान्छेले। यसको मात्र 1 ग्राम पनि खायो भने मान्छे मर्छ अरे होइन। त्यही भएर सजिलो उपाय भनेको चाहिँ जङ्गलका चिजहरू नचिनेका चिज नखाने।
तर यो प्रकृति चाहिँ कस्तो गजब है, यहाँनिर चाहिँ चिया उत्पादन भएको छ भनौँ न।
हजुर।
त्यो पल्तिर चाहिँ फेरि गिठो छ होइन, खाने चिज पनि त्यहीँनिर छ है।
खाने चिज छ, यी गिठा पनि यहाँ छ। यो राम्रो स्वास्थ्यलाई फाइदा हुने चिज, इनर्जी दिने चिज, ग्यास्ट्रिकलाई नियन्त्रण गर्ने चिज, पाइल्स हुन नदिने चिज हो यो। तर यसको तितोपना धेरै हटाएर नै खानुहुन्न भन्छ। जति छ यो तितोपनामा छ क्या। मान्छेले खरानीहरू लगाएर चाहिँ तितोपना हटाएर खान्छन् नि, खास हेल्थको हिसाबले खाने भने तितोपना धेरै हटाउनु हुँदैन, 50%सम्म हटाउने। अनि यहाँ मान्छे मर्ने चिज छ सेकेन्डको भरमा, यहाँ चाहिँ खान मिल्ने चिज छ है। भनेपछि यो प्रकृतिमा त्यही त हो। अब एउटा गाँजा रोपिदियो, मान्छे त खायो भने पागल हुन्छ त्यही माटोमा होइन। त्यही माटोमा हुर्किएको चाहिँ अब यो अम्बा रोपिदियो भने त खान मिल्छ, अथवा अरू अन्य खाद्य चिजहरू हुन्छ। भनेपछि यो माटोमा पनि होइन क्या, यो प्रकृतिले सृष्टि गर्दा नै त्यो चिजहरू हालिदिएको हुन्छ। जस्तै यसमा भाइरस हालिदियो, भाइरस हालिदियो, कडा भाइरस हालिदियो हेर्नुहोस् होइन, जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ यसले चाहिँ यो डाइजेस्टिभ सिस्टमलाई डिसअर्डर गरेर मान्छे मारिदिन्छ हेर्नुहोस्। रगतहरू ब्लक गरिदिन्छ, प्रत्येक नसाका रगतहरू ब्लक गरिदिन्छ, डाइजेस्टिभ सिस्टमलाई चाहिँ यसलाई क्र्याक गरिदिन्छ र मान्छे मर्छ हेर्नुहोस्। र तपाईँले चाहिँ यस्तो किसिमको चाहिँ हेर्नुहोस्, यस्तो किसिमको चाहिँ च्याउ देख्नुभयो भने एकदमै बिखालु च्याउ हो, तपाईँ जोगिनु होला नखानु होला भन्न अनुरोध गर्दछु। र यता हेर्नुहोस्, अब अलिकति च्याउकै कुरा गर्दाखेरि चाहिँ यता हेर्नुहोस्, यहाँ चाहिँ रातो च्याउ आउनु लागेको थियो हेर्नु त, यो रातो च्याउ यो रातो च्याउहरू छ हेर्नुहोस्, यो रातो च्याउ यहाँ देखियो नि, रातो च्याउ सरर पलाएको छ।
हजुर, हजुर।
तर यो रातो यो मिठो हुँदैन होइन, तर यो चाहिँ क्यान्सरको औषधि हुन्छ भन्छ फेरि। यो ग्यानोडर्मा लुसिडियम जुन चाहिँ अब यो डिएक्सनले पनि एउटा प्रडक्ट निकालेको थियो नि ग्यानोडर्माको, रातो मसरुमको, भनेपछि यसैबाट निकालेको हो। चाइनामा चाहिँ यो ग्यानोडर्माको चाहिँ अब क्यान्सरको थर्ड स्टेजका बिरामीहरूलाई पनि यसको ग्रिन टीहरू बनाएर खायो भने निको हुन्छ अरे। उनीहरूले डाइरेक्ट युज गर्छ। यो चाहिँ फेरि मान्छेलाई क्यान्सर भएका मान्छेलाई थर्ड स्टेजको क्यान्सरलाई नै बचाउने चिज भयो फेरि यहाँ फेरि।
है।
त्यही मसरुम होइन, मसरुमको प्रजाति खाने बित्तिकै मोर यहाँ आयो फेरि अर्को कुरा। यस्तो छ हेर्नु।
गजब छ संसार है।
तर अलिकति एउटा चाहिँ के हेर्नुपर्छ भने काठबाट उम्रिएका च्याउहरू चाहिँ त्यति विषालु हुँदैनन्, जबकि माटोबाट उम्रिएको छ। यो जम्मै रातो मसरुम हो।
हजुर।
यो अब चाहिँ बिस्तारै छ, अब कतिले चाहिँ यहाँ हार्भेस्ट गरिरहनु भएको रहेछ। रातो मसरुमको डिलर पनि छ क्या, चाइनातिर जान्छ क्या त्यो डिएक्सनको प्रडक्ट बनाउन, हार्भेस्ट गरेर चाहिँ जान्छन्।
हजुर।
अनि क्यान्सरमा यो केमोथेरापीमा युज हुँदो रहेछ।
ए।
अब यस्तो छ, अब यो बिस्तारै हाई टेम्परेचर हाई रेनफल भयो भने चाहिँ बल्ल मसरुमहरू देखिन्छन् हेर्नु।
ए।
अनि अर्को यो गिठाहरू छन् नि, यसलाई त तरकारी बनाएरै खान्छ नि मान्छेले।
हजुर।
जस्तै यो भयो भने गिठा भयो भने यसको एकदम न्युट्रिसियस हुन्छ अरे। यसलाई चाहिँ यसको मुन्टाहरू मजाले चाहिँ सागहरू फ्राई गरेर खाँदाखेरि यसरी खाएर गर्नु सकिन्छ। त्यो अहिले मैले हातले छुवाएको थिएँ होइन, त्यो माथि माथि मात्रै खानु पऱ्यो। योलाई कलेक्सन गरेर ए तरुलको यस्ता सुटहरूलाई कलेक्सन गरेर होइन हामीले तरकारी मजाले फ्राई गरेर खान सक्छौँ। एकदमै न्युट्रिसियस, एकदम भिटामिन, म्याग्नेसियम, पोटासियम छ। यसमा पोटासियम बढी हुनाले चाहिँ हार्ट ब्लक हुने केसहरू हुँदै हुँदैन।
हजुर।
40 वर्ष कटेपछि हार्ट एट्याक लाग्ने सम्भावना म्याक्सिमम् हुन्छ भन्छ होइन। तर यो चिजहरू खायो भने चाहिँ त्यसको चान्स चाहिँ जिरोमा झर्छ कि।
हजुर।
यस्तो छ हेर्नु, यो जङ्गल एकदम रमाइलो छ। वन विज्ञान अध्ययन हेटौँडा क्याम्पसमा छौँ र यहाँ चाहिँ अमृत चिज पनि छन्, बिख चिज पनि छन्। हेर्नु, चिन्न सक्यो भने चाहिँ त्यो अमृत भयो। अहिले हामी जस्तो चाहिँ जुन एउटा मान्छे मार्ने मसरुमको बारेमा चर्चा गऱ्यौँ, त्यो भाइरसा स्पिसिसको होइन, त्यो डेन्जरै हुन्छ। त्यस्ता चिजहरू अलि नौला किसिमको गन्ध आउने चिजहरू, नौला चिजहरू अथवा एकदमै राम्रो क्लियर सेतो कडु चिलाउनेको जङ्गलमा पाइने एउटा सेतो खालको मसरुम हुन्छ, त्यो छाता जस्तो, त्यो चाहिँ नखानु होला, डेन्जरै हुन्छ।
हजुर।
यहाँ आउनु। यस्तै छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र क्यामेरामा यस्तो राम्रो भिडियो खिचिदिएर सहयोग गर्ने हाम्रो सर हुनुहुन्छ, हाम्रो उपप्राध्यापक सर छविलाल पोखरेलज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय देश जय जडीबुटी। तर चाहिँ यो मसरुम चाहिँ हामीले चाहिँ बिखालु मसरुम चाहिँ हामीले सेवन गर्न भएन। र एउटै मात्र उद्देश्य के हो भने जङ्गलको नचिनेको मसरुम खाँदै नखाने।